विद्यालयका प्रिन्सिपलज्यू, भलिबलका हस्ती भनौँ, विशेष गरी यो रेफ्री, नेपालको पहिलो अन्तर्राष्ट्रिय रेफ्री गौतम दासुवाज्यू, त्यसै गरी भलिबलका चाहिँ सबैको चिर परिचित ठुलो योगदान पुर्याउनु भएका कोच कपिल किशोर श्रेष्ठज्यू, यस ढोरपाटन क्लबका कार्य समितिका साथीहरू, यस विद्यालयका विभिन्न पोजिसनमा रहनुभएका डाइरेक्टर सर तथा म्याडमहरू, सम्पूर्ण प्रशिक्षार्थी मित्रहरू, पत्रकार मित्रहरू, धेरै कुरो पूर्ववक्ता उसको जिम्मेवारी र दायित्व पनि राष्ट्रिय जिम्मेवारी र राष्ट्रिय दायित्व हुन्छ। यद्यपि तपाईँहरू प्रदेश स्तरीय चाहिँ यो रेफ्रीको रूपमा ट्रेनिङमा आउनुभएको छ, तर प्रदेश स्तरीय रेफ्रीले प्रदेशमै मात्रै स्टिक हुने होइन, उहाँहरूले त्योभन्दा माथि उठ्न सक्नुपर्छ। राष्ट्रिय अन्तर्राष्ट्रिय रेफ्री बन्ने सपना बोकेर आउनुभयो भने मात्रै यो रेफ्री कोर्सको महत्त्व हुन्छ। त्यसको निम्ति तपाईँहरूसँग मेरो पहिलो आग्रह के हो भने, आफू के हो, म यो कोर्स किन लिन आइरहेको छु भन्ने आफूलाई प्रश्न सोध्नुहोस्। तपाईँहरू सबै भलिबलमा रुचि भएर नि यो कोर्स लिन आउनुभयो। कतिपय साथीहरूलाई के लाग्यो भने अब खेल्ने उमेरले अलिकति डाँडो काट्यो, अब चाहिँ के गर्ने त भन्दा सिठी फुक्ने काम चाहिँ गरौँ भनेर तपाईँहरू यहाँ आउनुभयो। सिठी फुक्ने उमेर पनि 25देखि 41 वर्ष, 42 वर्ष लाग्नु भएन। हाम्रो चाहिँ जिन्दगी छोटो रहेछ, रेफ्रीको जिन्दगी, मैले अर्को जिन्दगीतिर गएन, रेफ्रीको जिन्दगी 41 वर्षसम्म रहेछ। लोकल टुर्नामेन्टतिर गर्ने भने बेग्लै कुरा हो, जहाँ उमेरभन्दा पनि ल न सिठी फुक्दैन तैँले भन्ने अथवा रेफ्री गर्दैन भन्ने बेग्लै कुरा हो। आधिकारिक रूपले हामीलाई 41 वर्षसम्मको त्यो एउटा मान्यता दिएको छ। त्यसैले गर्दाखेरि यो छोटो समयमा तपाईँहरूले आफ्नो भूमिका निर्वाह गर्नुपर्नेछ। संसारमा सबभन्दा आनन्द के हो भने कति लामो जिन्दगी बितायो त्यो मजा छैन, कति गहिरो जिन्दगी बितायो त्यो चाहिँ मजा छ। त्यसरी यो छोटो समयको अवधिको म्याक्सिमम् त हामीसँग 16 वर्ष, यो 16 वर्षको अवधिलाई गणनायोग्य अवधि बनाइदिनुहोस् भन्ने मेरो पहिलो आग्रह हो। सम्झिने फलानु रेफ्री त बाप यस्तो रेफ्री थियो कि त्यसले मेरो तेरो भन्दैन थियो, त्यो साँच्चीकै न्यायाधीश हुन लायकको हो, त्यो वकिल हुन लायकको होइन भन्ने कुरो। कतिपय मैले हेर्छु रेफ्री लाइन्सम्यानहरू कहिलेकाहीँ वकिल बन्दैनहुन्छ। वकिलले आफ्नो टिमको, आफ्नो पक्षको, आफ्नो घर गाउँको, आफ्नो वडाको, आफ्नो जिल्लाको, आफ्नो प्रदेशको लाई बढी प्राथमिकता दिन्छ। तर त्यो न्यायाधीश भएपछि, न्यायाधीशको चाहिँ कुर्सीमा बसिसकेपछि, न्यायाधीशको भूमिका निर्वाह गरेपछि चाहिँ त्यसको पहिलो कुरो चाहिँ निष्पक्षता हो। रुल्स र रेगुलेसनमा बसेर निष्पक्षता गर्ने, त्यो कुरो तपाईँहरूले गर्नुहुनेछ भन्ने मैले विश्वास गरेको। अलिअलि पर्दो रहेछ, मेरो आँखाले पनि गलत निर्णय दियो। कारण किन भने त्यो रेफ्री चाहिँ लाइन्सम्यान बस्ने मान्छेहरू जुन छ नि, यो आउटलाई त अलिकति आउट कि राइट भन्न मिल्छ नि, भित्रबाट आयो कि बल बाहिरबाट भयो भन्ने मिल्छ नि। त्यो बल खस्नु अगाडि नै यो उठिसकेको छ। बल खस्नु अगाडि कहाँ खस्छ भन्ने कुरो तर हुनुहुन्थेन, रिटायर भइसक्नु भएको थियो। तर उहाँ किन लाग्नुभयो त भन्दा उहाँको जिनमा भलिबल छ नि, उहाँ रिटायर पो हुनुभयो त, टायर्ड त हुनुभएको छैन। टायर्ड नभएको त्यो आफूलाई जीवित देखाउनको निम्ति उहाँले गर्नुभएको, आफ्नो जिनमा आफ्नो रगतमा जुन बगेको छ त्यो भावनालाई मैले जानेको कुरा सिकेको कुरा पूर्वाञ्चलमा सिकाउँदा के बिग्रियो भनेर उहाँले गर्नुभयो। त्यसैले यस्ता कुराहरूमा पनि हाम्रो रेफ्रीले चाहिँ ख्याल पुर्याउनुपर्छ। जुनसुकै गेममा नि एउटा सबैभन्दा बढी भलिबलको गेम हुने देश चाहिँ नेपाल रहेछ। विश्वमा सबैभन्दा भलिबलको गेम बढी हो। तर किन काउन्ट भयो त, नेपालको नाम विश्व स्तरमा किन आएन त भनेर भन्दाखेरि हाम्रो गेम चाहिँ लोकल स्तरमा सबभन्दा बढी हुन्छ। स्कुलमा हाम्रो गेम हुन्छ, कलेज कलेजमा हाम्रो गेम हुन्छ, हाम्रो टोल टोलमा गेम हुन्छ, वडा वडामा गेम हुन्छ, हाम्रो पालिका पालिकामा गेम हुन्छ। राष्ट्रिय अन्तर्राष्ट्रिय ठुला टुर्नामेन्ट कम भयो भने अन्तर्राष्ट्रिय जगतमा एक्सपोजर पनि कम हुन्छ। त्यसैले हाम्रो काम चाहिँ के हो भने अन्तर्राष्ट्रिय गेम गर्ने। म यहाँ भन्न चाहन्छु, अहिले महासचिव।
भनेर 50 लाख रुपियाँ मेरो जिम्मा भयो। त्यो क्यालेन्डर ल्याउनुहोस्, अन्तर्राष्ट्रिय गेम आगामी वर्षमा तपाईँहरूले नेपालमा सुरु गर्नुहोस्। मैले अर्को पनि प्रस्ताव राखेको छु। त्यो प्रस्ताव के हो भने यो अब भलिबल चाहिँ 77 जिल्लामा पुगेको गेम हो, 753वटा पालिकामा पुगेको गेम हो। भलिबल नखेल्ने जिल्ला छैन, भलिबल नखेल्ने पालिका छैन। पालिका छैन भने अब हामी एउटा काम गर्नुपर्छ, लोकल लेभलबाट लिग कम नकआउट टुर्नामेन्ट गर्ने, जस्तो वडा वडा तहमा हामीले त्यसमा गर्ने, वडा तहपछि त्यो पालिका तहको हामीले गर्ने, वडा तहकोमा उहाँहरूले नै गर्नुहुन्छ छनौट, त्यसमा वडा तहमा पनि विभिन्न ग्रुप होला। त्यसपछि त्यसले वडा वडाको बिचमा पालिका तहमा खेल्छ, पालिका तहले सबै राम्रा खेलाडीहरू छानेर उसले जिल्ला तहमा खेलाउँछ, जिल्ला तहमा लिग कम नकआउट गरेपछि प्रदेश तहमा खेलाउँछ, प्रदेश तहमा लिग कम नकआउट गरेपछि राष्ट्रिय लेभलमा भलिबल खेल्छ। यो 753वटा तपाईँहरूले ल्याउनु, त्यसको निम्ति बजेटको जिम्मेवारी मेरो हो। नेपाल भलिबल सङ्घ र हामी बसेर गर्नुपर्छ। प्रतिभा गाउँ गाउँमा छ, त्यो हामीले चिन्न सक्नुपर्छ, बुझ्न सक्नुपर्छ भन्ने गरेको छ। लिगमा 3-1 सेटले हरायो, 3-1 हो, लिगमा 3-1ले हरायो र फाइनलमा 3-2ले हरायो। त्यो पनि फेरि 20 भन्दा माथिमै हारेको गेमहरू माथि हार्यो भने त्यो टिमलाई कमजोर भन्न मिल्छ, त्यहाँको खेलाडीहरूमा प्रतिभा छैन भन्न मिल्छ। त्यसैले हामीले के हो भने त्यो कुरोको छनौट गर्न सक्नुपर्छ र भन्न सक्नुपर्छ। मैले तुरुन्तै स्टेजबाटै मुख्यमन्त्रीसँग कुरा गरेँ, म चिफ गेस्ट थिएँ, तपाईँले यो खेलाडीहरूको सम्मानमा चाहिँ एउटा डिनर होस्ट गरिदिनुहोस्। उहाँले तुरुन्तै ल आज चाहिँ मेरो अर्को कार्यक्रम जुध्यो, यो तपाईँको यो खेल यो साँच्चीकै उत्कृष्ट खेलाडीहरू छ, गण्डकी प्रदेशमा अरू पनि होला, यो उत्कृष्ट खेलाडीहरूलाई छानेर तपाईँ 9औँ राष्ट्रिय गेममा गोल्ड मेडल ल्याउने बन्ने कि नबन्ने भनेर पहिलो सोध्यो। भन्ने होला कि होइन चिफ मिनिस्टरजी, बन्ने हो। बन्ने हो भने यो र 4 गतेदेखि 8 गतेसम्म भएको प्रदेश स्तरीय त्यहाँ पनि एउटा सेलेक्सन टोली बन्यो, नाम चाहिँ लिभरपुलको, खेल्ने चाहिँ सबै अन्त अन्त पुलको। युरोपको कतिपय क्लबहरूमा हेर्नुहोस्, त्यो देशको कतिजना छ, विदेशको कतिजना छ। जहाँ क्लब स्तरीय टुर्नामेन्ट डेभलप हो त्यहाँ क्लब जित्ने हुन्छ, लोकल भनेर उसले प्राथमिकता दिँदैन। त्यसै गरी तपाईँको खेलाडी पनि अन्त जान्छ। लेखनाथलाई राखिदिनुहोस्, उहाँहरू निजी पनि हुनुहुन्छ, त्यो राखेर टिम बनाइदिनुहोस् भनेपछि उहाँले त्यहाँ घोषणा गर्नु। मैले त्यो डिनर राख्नु भनेको चाहिँ त्यही घोषणा होस् भने खेलाडीहरूले पनि ताली पिट्यो, उनीहरूले पनि खुसी मनायो। यो चिज अब प्रदेश प्रदेशले गर्नुपर्छ। त्यो प्रदेश प्रदेशले गर्यो भने 12जना खेलाडी प्लस एक्स्ट्रा अब 24जना खेलाडी एउटा प्रदेशले राखिदियो भने 7वटा प्रदेशमा 24 इन्टु 7, 20 7 140, 4 7 28, 168 खेलाडी त्यहाँ हुनेछ। विभागीय टिमहरूले गर्दाखेरि जति बढी छनौट भयो त्यति बढी परिणाम, राम्रो परिणाम आउने भयो। कतै हामीले गुनासो गर्नुपर्ने ठाउँ गेममा अलिअलि हुन्छ, त्यो चाहिँ हारजित हुन्छ, बेग्लै हो। खेलको मैदानको सुधार गर्नु पर्यो, खेल्नको निम्ति बलहरू यिनीहरू दिनु पर्यो, धेरै ठुलो रकम यसमा इन्भल्भ हुनेवाला छैन। त्यसै गरी त्यो भइसकेपछि प्रतियोगिता हुनु पर्यो। हामी जित्छौँ त्यसैले आयोजना गरौँ, सिल चाहिँ हाम्रै नगरपालिकामा बस्छ भन्नुपर्छ। यहाँहरूले हामी हार्छौँ लास्टमा हुन्छौँ भन्यो भने उसले किन लगानी गर्छ? हामी जित्छौँ र जितेर परिणाम निकाल्छौँ, हाम्रो खेलाडी सक्षम छन् भनेर त्यो तपाईँहरूको त्यो खेलाडी उत्पादन र त्यो खेलाडीको प्रतिभाको प्रस्फुटनमा पनि तपाईँहरूको भूमिका रहेको छ। खालि 753 वटाबाट ट्यालेन्ट हन्ट गर्ने राष्ट्रिय खेलकुद परिषदले एउटा सुरुवात चाहिँ गरेको छ। अहिले हामीले 25जना खेलाडी 14देखि 18 वर्षको बिचको खेलाडीलाई सुदूरपश्चिममा छात्रवृत्ति दिएर ट्यालेन्ट हन्ट गरेर गरेका छौँ। सुदूरपश्चिमै किन छानियो भन्दाखेरि सुदूरपश्चिमको चाहिँ हाइट अलिकति बढी भएको, इनिसिएसन पनि लिने भयो। म कतैपट्टि बायस भएर हो, अर्को प्रदेशलाई गिज्याउन मिल्छ नि त। मैले सुदूरपश्चिम तिमीहरू सुदूरपश्चिम भनेर हेर्थ्यो, भोलिपल्ट इन्डियाबाट त्यो न्युज पढेछ र एकजना इन्डियामा खेलिरहेको नेपाली भाइ, म पनि त्यसमा सामेल हुन्छु, के गर्ने सर भने उहाँले फोटो खिचेर पठाउनु भयो जगदीश भट्टले। जगदीश भट्ट र उहाँ हात गर्दाखेरि जगदीश भट्टभन्दा यो यहाँदेखि यहाँसम्म अग्लो छ है। त्यो टेक्निकल्ली साउन्ड भयो र फिजिकल्ली फिट भयो भने त नेपालमा त्यस्तो खेलाडीले जित्छ। सुदूरपश्चिमको कस्तो हुन्छ भने दुईजना हेरी पुगिहाल्यो, ऊ त्यहाँ भरोसा होइन जितेनजी हेर्नुहोस्, लभली हाइट छ, धेरै राम्रो खेल्नुहुन्छ साथीहरू, लिब्रोभन्दा माथि उठ्नै सक्नुहुन्छ, हाइटले मार खाइदिन्छ। तपाईँहरूमध्ये पनि कति एकदम राम्रो गेम खेल्ने हो। समस्या के भइदिन्छ भने हाइट अलिकति छ, इच्छा छ, सबै चिज छ, अनि मैले यो खेलाडी चाहिँ लिब्रो भनेर पहिले छुट्याउन सक्छु, हेर्दै पनि देखिन्छ नि त यो लिब्रो भने। त्यो झन् लिब्रोले त फरक ड्रेस लगाउँछ, यसले पनि चिन्छ है। लिब्रो नबन्ने खेलाडीहरू उत्पादन गर्न खोजेको। 14 वर्षको केटी 5 फिट 11 इन्च छ, लेडिजहरू 18 वर्षमा बढ्छ। मलाई के लाग्छ भने त्यो लेडी चाहिँ 6 फिट नाग्छ, सरस्वती चौधरीलाई त्यसले चिन्छ। उसलाई टेक्निकल्ली अलिकति हालिदिन सकियो भने 15वटा विषय राखेर हामीले स्पोर्ट्स के हो नि थाहा छैन। मैले सोध्छु साथीहरूलाई, तपाईँ यत्रो वर्ष भयो राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी उहाँलाई सोधेँ, इन्टरेक्सन गरेँ, खेल किन खेल्ने, तपाईँ खेल किन खेलाइरहनु भएको छ, तपाईँ किन प्रशिक्षक भइरहनु भएको छ, खेलाडीले पनि किन खेलिरहेको छु थाहा छैन, खेल्दै गयो अब यही खेल्नु भने खेल्नु, प्रशिक्षण किन गराएको छ, मन त हो नि सर, मन चाहिँ प्रशिक्षण गरौँ भन्ने चाहिँ गरिदिइरहेको छु। के बन्न चाहनुहुन्छ तपाईँ? असफल बन्न चाहनुहुन्छ कि सफल बन्न चाहनुहुन्छ? सफल बन्न चाहन्छ। उसो भए तपाईँले प्रशिक्षण गराउनु भएको छ। एकजना विराटनगरमा भयङ्कर चाहिँ भयो, उसको चाहना चिफ कोच बन्ने थियो, मैले चिफ कोच बनाएँ, मैले सबै उहाँले यहाँ रिटर्न भनेपछि हाम्रो पोजिसन कमजोर रहन्छ। कमजोर कहाँनिर रहेछ? जस्तो महिला भलिबलमा नि टप 16 आएर खेल्ने मौका त पायो नि, 17 टप 16 भयो भने अब जित्यौँ भने एक नम्बर होला। हामी सबैभन्दा कमजोर टिम भयो भने 16मा त रहौँला नि। मलाई आशा सबभन्दा कमजोर टिम हुन्छ भन्नेमा छैन, 16मा त रहौँला नि। भनेपछि यतापट्टि 17 यतापट्टि 16 पोजिसन भनेको कमजोर पोजिसन होइन। कमजोर के मात्र हाम्रो खेलाडी राष्ट्रिय स्तरको यति प्रतियोगिता हुँदाखेरि पनि अन्तर्राष्ट्रिय रूपमा एक्सपोजर हामीले पाउन सकेन। मेरो आग्रह छ, कुनै गेम हुन्छ भने त्यसलाई राष्ट्रिय खेलकुद परिषदले लगानी गर्छ, खेलाडीहरूलाई ठिक ठाउँमा लगेर उसलाई एक्सपोजर दिनुपर्छ। हामीभन्दा कमजोर टिमलाई हराएर हामी कहीँ पनि पुग्दैन। यदि तपाईँहरूले मालदिप्समा गर्ने र मालदिप्ससँग गर्नु भने नगर्नुहोस् भन्छु, किन त्यो मालदिप्सलाई हाम्रो सानो टिमले पनि जित्दिन्छ, मलाई थाहा छ। 25 ऱ्याङ्किङमा भएको टिमलाई 171 ऱ्याङ्किङमा भएको टिमले 5-0 मात्रै गोल खायो। मैले खेलाडीलाई बिदाई समारोहमा भनेको थिएँ, म गएको थिएँ, मैले तिमीलाई अरू बेलामा जितेर आउनुपर्छ भने त्यो दिन मेरो मुखबाट जितेर आउनुपर्छ भन्ने शब्द गएन। राम्रो गर्नुहोस्, एकदम राम्रो प्रदर्शन गर्नुहोस्, किन उनीहरूलाई जित्नुपर्ने दबाब छ, हामीलाई केही पनि छैन। गेममा दबाब मुक्त हुनु पनि एउटा जित हो। तपाईँलाई के दबाब छ? अस्ट्रेलियासँग हार्यो भने पनि अस्ट्रेलिया जस्तो देशसँग हार्ने भनेर कसैले भन्नेवाला छैन। उनीहरूलाई जित्नै पर्ने दबाब छ, हामीलाई जित्नै पर्ने दबाब छैन। नर्मल गेम खेल्नुहोस्, अस्ट्रेलिया भएर नआत्तिनुहोस्। मैले अलिकति ऐतिहासिक अरू पनि भनेँ, सगरमाथा त नेपालीले चढ्यो नि, किन अस्ट्रेलियनले चढ्न सकेन, किन अमेरिकनले चढ्न सकेन? गौतम बुद्ध त नेपालमै जन्मियो नि त, अस्ट्रेलियामा त जन्मेन होइन। धेरै यस्ता उदाहरण दिएँ मैले, इङ्ल्यान्डमा त जन्मेन। त्यसैले तपाईँहरूसँग त्यो पोटेन्सियालिटी छ। अब हामीभन्दा बलियो टिम भएको हुनाले अलिकति डिफेन्सिभ गर्नुहोस्, काउन्टर एट्याकमा ध्यान दिनुहोस् र